के तपाईहरुलाई यस्तै किसिमको फ्रीमा एआई भिडियो गराउन मन छ? यो भिडियो हेर्नुहोस्, म सिकाइदिनेछु।
तपाईहरुले पनि यस्तै किसिमको एआई भिडियो गराउन सक्नुहुन्छ है, फ्रीमा गराउन सक्नुहुन्छ। तपाईहरुलाई पैसा लाग्दैन, तपाईहरुले फ्रीमा सजिलै गराउन सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई ढिलो नगरिकन अब कसरी फ्रीमा यस्तै किसिमको एआई भिडियो गराउने भनेर तपाईहरुलाई सिकाउन जाँदैछु है। तपाईहरुले भिडियो चाहिँ पुरा हेरिदिनु होला। यस्तो किसिमको एआई भिडियो गराउनको लागि तपाईहरुसँग तीनवटा एप हुनुपर्छ है। तपाईको मोबाइलमा तीनवटा एप हुनुपर्छ, एउटा च्याटजिपिटी, अर्को गुगल जेमिनाई, त्यसपछि अर्को भनेको गुगल फलो भन्ने एप चाहिँ तपाईको मोबाइलमा हुनपर्छ है। तपाईहरुले आफ्नो गुगल प्ले स्टोर खोल्नुहोला, त्यसपछि तपाईहरुले सर्च बक्समा गएर च्याटजिपिटी भनेर तपाईहरुले सर्च गर्नुहोला। यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुहोला है, तपाईहरुसँग पहिले पनि होला यो एप। त्यसपछि तपाईहरुले अर्को गुगल जेमिनाई भनेर तपाईहरुले सर्च गर्नुहोला, गुगल जेमिनाई भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो एपलाई पनि आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको गुगल फलो भन्ने छ, गुगल फलो बेटा भनेर तपाईहरुले सर्च गर्नुहोला, गुगल फलो बेटा भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुहोला। मैले पहिले नै इन्स्टल गरेर राखिसकेको छु। भिडियो गराउनको लागि तपाईहरुले सुरुमा चाहिँ यस्तो किसिमको फोटो गराउन पर्ने हुन्छ है। एआई को प्रयोग गरेर च्याटजिपिटी र जेमिनाईको प्रयोग गरेर तपाईहरुले यस्तो किसिमको फोटो गराउन पर्ने हुन्छ। मैले यो च्याटजिपिटी र गुगल जेमिनाई प्रयोग गरेर गराएको फोटो है। ओरिजिनल फोटो चाहिँ यो रहेको छ। मैले चाहिँ एआई प्रयोग गरेर यस्तो किसिमको फोटो बनाएको छु, तपाईहरुले पनि गराउन सक्नुहुन्छ है। तपाईहरुले आफ्नो च्याटजिपिटी एप खोल्नुहोला। तपाईहरुले आइडी लगइन गर्नुभएको छैन भने लगइन गर्नुहोला है। अहिलेसम्म च्याटजिपिटी प्रयोग गर्नुभएको छैन भने तपाईहरुले गुगल आइडीबाट लगइन गर्न पर्ने हुन्छ, साइन अप गर्न पर्ने हुन्छ। लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले लगइन अर साइन अप भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू विथ गुगल भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। आफ्नो जिमेल चुज गरेर तपाईहरुले लगइन गर्नुहोला, कन्टिन्यू गर्नुहोला, साइन अप गर्नुहोला। त्यसपछि कन्टिन्यू गरिदिएर तपाईहरुले चाहिँ लगइन गर्न सक्नुहुन्छ है। तपाईको नाम चाहिँ अटोमेटिक आएको हुन्छ, फुल नेम चाहिँ अटोमेटिक आएको छ, तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। तपाईले आफ्नो एज लेख्नुहोला, त्यसपछि कन्टिन्यू गरिदिनु होला। यति गरिसकेपछि तपाईको एकाउन्ट लगइन हुन्छ। त्यसपछि तपाईहरुले यो प्लस आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले फोटो भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले कुनै एउटा फोटो चुज गर्नुहोला है। तपाईले आफ्नो कुनै एउटा राम्रो फोटो तपाईले चुज गर्नुहोला है। एउटा फोटो गराउन पर्ने हुन्छ, तपाईले त्यो फोटो तपाईले चुज गर्नुहोला। म एउटा फोटो चुज गर्छु। मैले चाहिँ यो फोटो चुज गरेको छु। तपाईहरुले कुनै एउटा फोटो चुज गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो इच्छा अनुसार यहाँ लेख्न सक्नुहुन्छ है, कस्तो गराउने हो त्यो अनुसार तपाईले कस्तो किसिमको तपाईहरुले फोटो गराउने हो त्यो अनुसार तपाईहरुले लेख्न सक्नुहुन्छ है। तपाईहरुले यसरी लेख्नुहोला। मैले चाहिँ पहिले नै लेखिसकेको छु, भिडियो लामो हुन्छ भनेर पहिले नै लेखेर राखिसकेको छु है। तपाईहरुले आफ्नै किसिमले लेख्न सक्नुहुन्छ है, तपाईको इच्छा आवश्यकता अनुसार तपाईहरुले यो लेख्न सक्नुहुन्छ। नेपालीमा लेख्न सक्नुहुन्छ सरासर, तपाईहरुले इङ्ग्लिसमा लेख्नु पर्दैन। तपाईहरुलाई जुनमा सजिलो हुन्छ तपाईले त्योमा लेख्न सक्नुहुन्छ है। यसरी लेख्नुहोला है, मैले लेखे जस्तै गरी तपाईले आफ्नो इच्छा अनुसार तपाईले लेख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी लेखेको छु। यो फोटोको फेसलाई युज गर एउटा युट्युबरले कुनै टपिकलाई भिडियोमा एक्सप्लेन गरेको जस्तो स्टुडियोमा चेयरमा बसेको प्रोफेसनल देखिने फोटो गराइदेऊ भनेर तपाईहरुले यसरी लेख्नुहोला है। आफ्नो इच्छा अनुसार तपाईहरुले लेख्नुहोला, कस्तो किसिमको फोटो गराउने हो त्यो अनुसार तपाईहरुले लेख्नुहोला। त्यसपछि तपाईहरुले यसमा क्लिक गरेर एरोमा क्लिक गरेर तपाईहरुले फोटो जेनेरेट गर्न सक्नुहुन्छ है। तपाईहरुले केही समय वेट गर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ च्याटजिपिटीले दुईवटा फोटो बनाएको छ है। तपाईहरुलाई कुन फोटो मनपर्छ तपाईले त्यो फोटो डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईहरुले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ है। एडिट भनेको छ, यसमा क्लिक गरेर तपाईले के कुरा एडिट गर्ने हो तपाईले त्यो लेखेर तपाईले एडिट गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईले कुन ठाउँमा तपाईले एडिट गर्ने हो त्यो ठाउँ तपाईले सेलेक्ट गरेर पनि एडिट गर्न सक्नुहुन्छ है। सेलेक्ट एरिया भनेको छ, यसमा क्लिक गरेर तपाईले कुन ठाउँ एडिट गर्ने हो चेन्ज गर्ने हो त्यो अनुसार तपाईले नेक्स्ट गरेर त्यो ठाउँमा चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ है। जस्तै म एउटा कुरा चेन्ज गर्छु, म चाहिँ यसरी लेखेर चेन्ज गर्छु है। पिसी स्क्रिनमा लेखेको डिजिटल मार्केटिङको ठाउँमा एआई भिडियो क्रिएसन लेख भनेर मैले चाहिँ यो लेखेको छु। त्यसपछि तपाईँहरूले यसलाई चेन्ज गर्न सक्नुहुन्छ, कमान्ड दिन सक्नुहुन्छ, अर्डर दिन सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ चेन्ज भएर आएको छ है। एआई भिडियो क्रिएसन भनेर आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि नको चेन्ज भएर यस्तो आएको छ है। तपाईँहरूले यसरी चेन्ज पनि गर्न सक्नुहुन्छ है। तपाईँहरूले यसरी फोटो बनाउनु होला। यो काम चाहिँ तपाईँहरूले गुगल जेमिनाईबाट पनि गर्न सक्नुहुन्छ है। च्याट जिपिटीमा तपाईँहरूले धेरै फोटो गराउन सक्नुहुन्न है। दुई तिनवटा फोटो गराउने बित्तिकै यसमा चाहिँ लिमिट लाग्छ। गुगल जेमिनाईमा चाहिँ लिमिट लाग्दैन। तपाईँहरूले चाहिँ यो काम चाहिँ गुगल जेमिनाईबाट पनि गर्न सक्नुहुन्छ है। तपाईँहरूले गुगल जेमिनाई एप खोल्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो जिमेलबाट लगइन गर्नुहोला। त्यसपछि तपाईँहरूले प्लस आइकन छ, यसमा क्लिक गरेर तपाईँहरूले यो फोटो भनेको छ, यसमा तपाईँहरूले आफ्नो फोटो अपलोड गर्नुहोला। त्यसपछि तपाईँहरूले अघि नै लेखेको जस्तै लेख्नुहोला। त्यसपछि तपाईँहरूले यसमा क्लिक गरेर यो एरोमा क्लिक गरेर तपाईँहरूले फोटो जेनेरेट गर्न सक्नुहुन्छ है। कस्तो बन्छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। फोटो चाहिँ बनिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। कुनबाट बनेको फोटो राम्रो लाग्यो तपाईँहरूलाई, त्यो फोटो तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। गुगल जेमिनाईमा चाहिँ तपाईँहरूले धेरै फोटो गराउन सक्नुहुन्छ है, अनलिमिटेड फोटो गराउन सक्नुहुन्छ। यसमा चाहिँ लिमिट लाग्दैन, तपाईँहरूले धेरै फोटो गराउन सक्नुहुन्छ। च्याट जिपिटीमा चाहिँ तपाईँहरूले धेरै फोटो गराउन सक्नुहुन्न। गुगल जेमिनाईमा चाहिँ यस्तो किसिमको लोगो आउँछ, तपाईँहरूले चाहिँ यसलाई हटाउन सक्नुहुन्छ है, चिन्ता नमान्नुहोला। तपाईँहरूलाई चाहिँ कुन फोटो मन पर्यो तपाईँहरूले त्यो फोटो प्रयोग गर्नुहोला है। तपाईँहरूले च्याट जिपिटीको फोटो डाउनलोड गर्नको लागि तपाईँहरूले फोटोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यो एरो छ, यसमा क्लिक गरेर तपाईँहरूले आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। त्यसपछि गुगल जेमिनाईको फोटोलाई पनि तपाईँहरूले त्यसरी सेभ गर्न सक्नुहुन्छ। सेभ भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँहरूले फोटोबाट गुगल जेमिनाईको लोगो हटाउनको लागि तपाईँहरूले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईँहरूले सर्च बक्समा गएर रिमुभ वाटरमार्क फ्रम फोटो भनेर तपाईँहरूले सर्च गर्नुहोला। त्यसपछि तपाईँहरू यो वेबसाइटमा जानुहोला है, इजेड रिमुभ भनेको छ, यसमा जानुहोला। त्यसपछि तपाईँहरूले अपलोड इमेज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि गुगल जेमिनाईबाट बनेको फोटोलाई अपलोड गर्नुहोला। त्यसपछि प्रोसेसिङ भइरहेको छ, तपाईँहरूले केही समय वेट गर्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ गुगल जेमिनाईको लोगो चाहिँ हटिसकेको छ है। हटेको छैन भने तपाईँहरूले म्यानुअल एडिट भनेको छ, यसमा क्लिक गरेर कुन ठाउँमा तपाईँहरूले हटाउने हो त्यसमा क्लिक गरेर तपाईँहरूले रिमुभ now भनेको छ, यसमा क्लिक गरेर तपाईँहरूले हटाउन सक्नुहुन्छ है। मेरो चाहिँ हटिसकेको छ, तपाईँहरूको चाहिँ हटेको छैन भने तपाईँहरूले म्यानुअल एडिटमा गएर हटाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले डाउनलोड एचडी भनेको छ, यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ कुनै किसिमको लोगो छैन। अब चाहिँ तपाईँहरूले भिडियोको लागि प्रम्प्ट गराउन पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले च्याट जिपिटी प्रयोग गर्नुहोला। च्याट जिपिटी ओपन गर्नुहोला। त्यसपछि तपाईँहरूले यो प्लस आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि फोटोज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले अघि नै गराउनु भएको फोटोलाई तपाईँहरूले सिलेक्ट गर्नुहोला। अघि नै जेनेरेट गरेको फोटोलाई तपाईँहरूले अपलोड गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ है। मैले जसरी पनि लेख्न सक्नुहुन्छ। यो फोटोको बुवाले यसरी बोलेको भिडियो गराउन एआई प्रम्प्ट देऊ भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। एआई प्रम्प्ट देऊ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। युट्युबर जसरी बोलेको गराइदेऊ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि डायलग भनेर तपाईँले चाहिँ यसरी राख्नुहोला है। के भन्नुपर्ने हो तपाईँहरूले यसरी लेख्नुहोला है। डायलग भनेर तपाईँहरूले चाहिँ के कुरा भन्न चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले यसरी लेख्नुहोला है। मैले जसरी लेखेको छु तपाईँहरूले त्यसरी लेख्नुहोला, नेपालीमा लेख्नुहोला यसरी। नमस्कार सबैजनालाई, के तपाईँहरूलाई ब्रोकर एकाउन्ट गराउनु परेको छ? युट्युबमा गएर अनलाइन गाइड एक्सप्रेस सर्च गरेर त्यहाँ भएको भिडियो हेरेर सजिलै गराउन सक्नुहुनेछ भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ है। तपाईँहरूले के बोलेको गराउन चाहनुहुन्छ त्यो अनुसार तपाईँले डायलग लेख्न सक्नुहुन्छ है। मैले चाहिँ यो तपाईँहरूलाई सिकाउनको लागि चाहिँ यस्तो गराएको हो। तपाईँहरूले चाहिँ आफ्नो तरिकाले गराउन सक्नुहुन्छ है। तपाईँहरूले गराइसकेपछि एरो छ, यसमा क्लिक गर्नुहोला है। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रम्प्ट चाहिँ बनिसकेको छ है। तपाईँहरूले डायलग चाहिँ धेरै लामो नबनाउनु होला है। 10 सेकेन्डभन्दा लामो भिडियो चाहिँ बन्दैन फ्रीमा। त्यसकारण तपाईँहरूले चाहिँ ठिक्कै गराउनु होला। 10 सेकेन्डको लागि कति आवश्यक पर्छ त्यो अनुसार तपाईँले डायलग लेख्नु होला है। लामो गराउनु पऱ्यो भने चाहिँ तपाईँले अर्को चिज तपाईँहरूले चाहिँ यो डायलग फेरेर फेरि तपाईँहरूले भिडियो जेनेरेट गर्ने, त्यसपछि लास्टमा तपाईँहरूले क्लिप जोडेर तपाईँहरूले भिडियो लामो गराउन सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले यो प्रम्प्टलाई तपाईँहरूले कपी गर्नुहोला।
यसरी तपाईहरुले सिलेक्ट गरेर तपाईहरुले कपी गर्नुहोला। तपाईहरुले आफ्नो नोटमा सेभ गरेर राख्नुहोला। अर्कोचोटि तपाईहरुले भिडियो गराउने बेला तपाईहरुले प्रम्प्ट जेनेरेट गर्नु पर्दैन, तपाईहरुले डायलग मात्र फेरै हुन्छ है। यहाँ केही मिलेको छैन भने मिलाउनु होला राम्रोसँग हेरेर। अब तपाईहरुले भिडियो बनाउनको लागि गुगल फलो भन्ने छ, त्यो एपलाई तपाईहरुले ओपन गर्नुहोला। गुगल फलो बेटा भन्ने एप तपाईहरुले अघि नै डाउनलोड गर्नुभएको होला, इन्स्टल गर्नुभएको होला, त्यो एपलाई तपाईहरुले ओपन गर्नुहोला। यो फलो भनेर लेखेको छ, तपाईहरुले यो एपलाई ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले नोटिफिकेसन एलो गर्न चाहनुहुन्छ भने एलो गर्नुहोला, नगर्ने भए तपाईहरुले don't yellow भनेर क्लिक गर्न सक्नुहुन्छ। म चाहिँ एलोमा क्लिक गरेँ। त्यसपछि तपाईहरुले गेट स्टार्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुकोमा चाहिँ यो सिधै लगइन भएको होला, भएको छैन भने तपाईहरुले यो यसमा क्लिक गरेर यो प्रोफाइल आइकन छ, यसमा क्लिक गरेर तपाईहरुले साइन अप गर्न सक्नुहुन्छ। क्रिएट विथ गुगल फलो भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो जिमेल आइडी सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला, आफै हुन्छ। त्यसपछि तपाईहरुले यसमा क्लिक गरेर दुवैमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू गर्नुहोला है, फेरि कन्टिन्यू गर्नुहोला। यति गरिसकेपछि तपाईको एकाउन्ट चाहिँ बन्छ है गुगल फलोमा। तपाईहरुलाई डेली 50 क्रेडिट दिएको हुन्छ भिडियो जेनेरेट गर्नको लागि। यो सकियो भने तपाईहरुले अर्को जिमेल प्रयोग गर्न सक्नुहुन्छ है। अर्को जिमेल प्रयोग गरेर तपाईहरुले भिडियो गराउन सक्नुहुन्छ। डेली 50 क्रेडिट दिन्छ, तपाईहरुले चाहिँ अर्को जिमेल प्रयोग गर्न सक्नुहुन्छ है। यो सकियो भने तपाईहरुले भिडियो गराउनको लागि न्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो इमेज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो भिडियो भनेको छ, यसमा सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले कुन रेसियोमा भिडियो गराउने हो त्यो अनुसार तपाईहरुले चुज गर्नुहोला। युट्युबको लागि हो भने तपाईहरुले 16:9 भनेर चुज गर्न सक्नुहुन्छ। तपाईहरुले फेसबुक र टिकटकको लागि हो भने तपाईहरुले 9:16 भनेर तपाईहरुले चुज गर्न सक्नुहुन्छ। यो चाहिँ सर्ट भिडियोको लागि हो। यो चाहिँ लङ भिडियो युट्युबमा हाल्नको लागि चाहिँ तपाईहरुले 16:9 चुज गर्नुहोला। तपाईहरुले सर्ट भिडियो गराउनको लागि चाहिँ तपाईहरुले 9:16 चुज गर्नुहोला। म चाहिँ 9:16 चुज गर्छु। त्यसपछि तपाईहरुले कति मिनटको भिडियो गराउने हो त्यो चुज गर्नुहोला। अहिले चाहिँ 8 सेकेन्ड भनेर चुज भएको छ, तपाईहरुले 10 सेकेन्ड चुज गर्न सक्नुहुन्छ है। म 10 सेकेन्ड चुज गर्छु। 10 सेकेन्डको भिडियो गराउनको लागि 15 क्रेडिट लाग्छ है, तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यो प्लस आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले अपलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले इमेज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले अघि न जेनेरेट गरेको फोटोलाई तपाईहरुले अपलोड गर्नुहोला। फोटो भिजिबल भयो भने तपाईहरुले यो फोटोमा टच गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ what do you want to make भनेको छ, यसमा क्लिक गर्नुहोला है। यसरी फोटो चाहिँ यहाँ देखिएको हुनुपर्छ है, नत्र क्यारेक्टर चेन्ज भएर भिडियो बन्छ। त्यसपछि तपाईहरुले अघि न गराउनु भएको प्रम्प्टलाई तपाईहरुले यहाँ पेस्ट गरिदिनु होला। त्यसपछि तपाईहरुले चेक गर्नुहोला है, कुनै ठाउँ मिस्टेक छ भने सच्याउनु होला। तपाईहरुले चाहिँ डायलगमा ध्यान दिनुहोला, मिलेको छ कि नै भनेर तपाईहरुले चेक गर्नुहोला है। कुनै ठाउँ अशुद्ध भएको छ कि तपाईहरुले त्यो चेक गर्नुहोला। सबै ठिक छ भने तपाईहरुले यो एरो छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले केही समय वेट गर्नुहोला है। जेनेरेटिङ भनेको छ, यो 100 भइसकेपछि तपाईको भिडियो चाहिँ बनेर आउँछ। भिडियो चाहिँ बनिसकेको छ, तपाईहरुले प्ले गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईहरुले सुन्न सक्नुहुन्छ।
नमस्कार सबैजनालाई, के तपाईहरुलाई ब्रोकर एकाउन्ट बनाउनु परेको छ? युट्युबमा गएर अनलाइन गाइड एक्सप्रेस सर्च गरेर त्यहाँ भएको भिडियो चाहिँ हेरेर सजिलै गराउन सक्नुहुनेछ।
यसरी भिडियो बनेको छ है। तपाईहरुले यो भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो तीनवटा डट छ, यसमा क्लिक गरेर तपाईहरुले डाउनलोड भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो फोटो नराखेर पनि भिडियो गराउन सक्नुहुन्छ है। न्यूमा क्लिक गर्नुहोला। त्यसपछि इमेजमा क्लिक गरेर तपाईहरुले भिडियोमा क्लिक गरेर त्यसपछि तपाईहरुले ड्युरेसन सेलेक्ट गरेर त्यसपछि कुन रेसियोमा गराउने भिडियो तपाईहरुले त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले what do you want to भनेको छ, मेक भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले आफ्नो प्रम्प्ट राखेर तपाईहरुले सिधै गराइदिनु होला। यसमा चाहिँ तपाईहरुले आफ्नो फोटो राख्नु पर्दैन है। ऱ्यान्डम क्यारेक्टर राखेर आफै बनाइदिनेछ है। ऱ्यान्डम क्यारेक्टर राखेर भिडियो बनाइदिएको छ है।
नमस्कार सबैजनालाई, के तपाईहरुलाई ब्रोकर एकाउन्ट बनाउनु परेको छ? युट्युबमा गएर अनलाइन गाइड एक्सप्रेस सर्च गरेर त्यहाँ भएको भिडियो हेरेर सजिलै गराउन सक्नुहुनेछ।
तपाईँहरूले चाहिँ आफ्नो फोटो नराख्दा पनि हुन्छ, र्यान्डम क्यारेक्टर राखेर तपाईँहरूले भिडियो गराउन सक्नुहुन्छ। यसरी गराउनु होला। तपाईँहरूले अर्को भिडियो गराउनु पर्यो भने तपाईँहरूले प्रम्प्ट गराइराख्नु पर्दैन है। तपाईँहरूले डायलग चेन्ज गरे हुन्छ, यो कुरालाई चेन्ज गरे हुन्छ है। तपाईँहरूले चाहिँ डबल डबल यो गराउनु पर्दैन प्रम्प्ट, तपाईँहरूले चाहिँ यो डायलग फेरे हुन्छ। मैले चाहिँ अघिको भिडियोको अर्को डायलग बनाएको छु है। तपाईँहरूले पनि यसरी गराउन सक्नुहुन्छ। 10 सेकेन्डभन्दा लामो भिडियो नबन्ने भएकोले तपाईँहरूले चाहिँ डायलगलाई यसरी ब्रेक गरेर तपाईँहरूले भिडियो गराउन सक्नुहुन्छ। मैले चाहिँ अर्को डायलग फेरेको छु है। तपाईँहरूले चाहिँ यसरी फेर्न सक्नुहुन्छ। त्यसपछि म यसलाई कपी गर्छु। तपाईँहरूले फेरि त्यही प्रोसेसबाट भिडियो गराउनु होला है। न्युमा जानुहोला, त्यसपछि इमेजमा सेलेक्ट गर्नुहोला, त्यसपछि तपाईँहरूले भिडियोमा चुज गर्नुहोला, त्यसपछि तपाईँहरूले भिडियोको रेसियो चुज गर्नुहोला, त्यसपछि तपाईँहरूले भिडियोको ड्युरेसन चुज गर्नुहोला, त्यसपछि तपाईँहरूले प्लस आइकनमा चुज गर्नुहोला, त्यसपछि तपाईँहरूले अपलोड भनेको छ यसमा क्लिक गरेर इमेजमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँहरूले I एग्रीमा क्लिक गर्नुहोला यो मागेको छ भने। त्यसपछि तपाईँहरूले बनाउनु भएको फोटोलाई अपलोड गर्नुहोला, त्यसपछि तपाईँहरूले यो फोटोमा टच गर्नुहोला, त्यसपछि तपाईँले यसमा अहिले कपी गरेको प्रम्प्टलाई तपाईँहरूले पेस्ट गरेर तपाईँले एरोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले केही समय वेट गर्नुहोला। डायलगको अर्को भाग पनि बनिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म यसलाई प्ले गरेर तपाईँहरूलाई देखाउँछु।
मैले युट्युबमा प्लेलिस्ट बनाएको छु, ब्रोकर TMS playlist छ, त्यहाँ ब्रोकर एकाउन्ट गराउने धेरै भिडियोहरू छन्।
तपाईँहरूले यसलाई पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो भिडियो एडिट गर्ने एपबाट तपाईँहरूले क्लिप जोड्न सक्नुहुन्छ। म चाहिँ युकट भन्ने एप खोल्छु। त्यसपछि तपाईँहरूले न्यू प्रोजेक्टमा गएर तपाईँहरूले त्यो भिडियोलाई जोड्न सक्नुहुन्छ है। बनाएको भिडियोहरूलाई अपलोड गर्नुहोला। त्यसपछि बढी भएको पार्टहरूलाई यसरी हटाउन सक्नुहुन्छ, कहाँ बढी भएको छ त्यो हटाउन सक्नुहुन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा पार्ट चाहिँ मिलेर आएको छ है। यसरी तपाईँहरूले गराउन सक्नुहुन्छ। यसमा तपाईँहरूले ट्रान्जेक्सन एनिमेसन राख्न सक्नुहुन्छ। तपाईँहरूले स्प्लिट गरेर तपाईँहरूले नचाहिने पार्टलाई यसरी हटाउन सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले यहाँ ध्यान दिनुभएको होला, यो गुगल जेमिनाईको लोगोले चाहिँ अलि राम्रो देखिएको छैन। यसलाई तपाईँहरूले हाइड गर्न सक्नुहुन्छ है। तपाईँहरूले आफ्नो च्यानल अथवा तपाईँहरूले पेजको लोगो राख्न सक्नुहुन्छ अथवा तपाईँहरूले स्टिकर पनि राख्न सक्नुहुन्छ है। यसरी स्टिकर राखेर तपाईँहरूले यसरी स्टिकर राखेर तपाईँले त्यो लोगोलाई तपाईँहरूले यसरी लुगाउन सक्नुहुन्छ है। यस्तो ठाउँमा तपाईँहरूले आफ्नो लोगो पनि राख्न सक्नुहुन्छ। म चाहिँ लोगो राख्छु। तपाईँहरूले यो PIP भनेको चाहिँ यसमा गएर राख्न सक्नुहुन्छ अथवा तपाईँहरूकोमा ओभरले पनि हुनसक्छ, त्योबाट पनि राख्न सक्नुहुन्छ है। यसरी तपाईँहरूले गुगल जेमिनाईको लोगोमा तपाईँहरूले आफ्नो लोगो राखेर तपाईँहरूले भिडियोलाई राम्रो देखाउन सक्नुहुन्छ है। सबै ठाउँ तपाईँहरूले अप्लाई गरिदिनु होला, लास्टैसम्म अप्लाई गरिदिनु होला। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ राम्रोसँग भएको छ है। त्यसपछि तपाईँहरूले यसलाई सेभ गर्न सक्नुहुन्छ यो भिडियोलाई। तपाईँहरूले यसरी भिडियो गराउनु होला। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।